नै भयो। हुन्छ, तपाईँको नाम? ल सबैजना एकछिन एकछिन नसल गराइदिनु होला प्लिज, म केही कुराहरू राख्न चाहन्छु। धन्यवाद दिन चाहन्छु म सबैलाई। हाम्रो चन्द्र योङहाङ सरले यहाँबाट के अरे अब यहीँ उहाँको घर रात पासमा छौँ यतिखेर, यो खाजा पानी के के खुवाउँछु भनेर उहाँले चाहिँ नि मन सफा गर्नुभएको छ। धन्यवाद दिनुपर्छ, ताली बजाएर एकचोटि। हार्दिक धन्यवाद छ सबैलाई हाम्रो टिमको तर्फबाट। र यहाँ अरूलाई मैले धन्यवाद दिन चाहेँ है, एकछिन सुन्नु है, राम्रो सुन्नु ल। राम्रो बुझ होइन, हुन्छ हुन्छ नाना, केही हुँदैन, यो बस्ने यो यस्तोमा हामी भुल्दै भुल्दैनौँ, हाम्रो टिम त्यस्तो खालको हो। र तपाईँहरू जो जति हुनुहुन्छ हामीसँग साथ लागेर हिँडिरहनु हुने सबैलाई म धन्यवाद दिन चाहन्छु। अधिकांश हामी छोरा छोरी चेली छौँ, छोरा मान्छेहरू पनि छौँ छन चाहिँ, तर आज चाहिँ अलिक थोरै छौँ, के भएर हो I don't know होइन। अब एकछिन है, एकछिन, ए 2 मिनट मैले मागेँ। यो देश बनाउनका लागि निस्केको मान्छे हौँ हामी होइन। तपाईँहरूलाई दुःख भइराखेको छ मलाई थाहा छ, तर मलाई पनि सुख चाहिँ छैन, छ त छैन। राम्रो बुझौँ है, राम्रो बुझौँ, किन हामीले यत्रो दुःख गरेको, नगर्दा पनि हुन्थ्यो खासमा भन्दा हामी यो देश बनाउन चाहन्छौँ, पक्का यो देश बनाउनकै लागि आएको हो क्या म चाहिँ, नत्र भने मैले आफ्नो जीवपालन आफै सामान्य काम गरेर गरिहाल्थेँ, पैसा कमाएर बस्थेँ म पनि होइन। ती सारा कुरालाई त्याग गरेर यसो विचार गर्नु त तपाईँहरू मसँग सङ्गत गरे कति भयो? कुनै दिन मैले घुम्ने कुरा, खाने डुल्ने रमाउने कुरा यस्तो गरेँ, कुनै दिन गरेँ? तपाईँहरूलाई थाहा छ? मसँग सँगै हिँड्ने मान्छे निकै हुनुहुन्छ है यहाँ, कति वर्षदेखि हिँडिरहेको छ। र यो देश बनाउने यात्रामा हामी छौँ, अविरल यात्रामा छौँ। त्यसो भएको कारणले तपाईँहरू पनि हिँडिराख्नु भएको छ। खुट्टा गलिरहेछ, मलाई थाहा छ तपाईँहरू खुट्टा गलिरहेछ, तपाईँहरू म जति हिँड्न सक्ने पनि होइन, बानी पनि छैन, तथापि खुट्टा गलिरहेछ र पनि हामी हिँडिरहेका छौँ। यो यात्रा के को लागि भन्दा हाम्रो देशको भविष्य बचाउने बनाउने यात्राको लागि। दुःख गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। एकजनालाई मात्रै धन्यवाद दिएर हुँदैन, हुँदै हुँदैन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। म नाम लिन चाहन्न, एक दुईजनाको मात्रै नाम चाहिँ लिन म चाहन्न होइन। एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुँ म होइन। अरूले घर दैलो कसरी गरिरहेछ भन्दाखेरि करोडौँको गाडीमा हिँडिरहेछ होइन, सो सो हा हा हो गर्छ त्यति हो, तर धुलो पिठो हामी कुदिरहेका छौँ। यी सारा कुराहरूले हामीलाई के दर्शाउँछ, हामी के कुरा होइन तपाईँको चाहिँ नि सङ्केत गर्छ। एकछिन नबोल्नु नबोल्नु, बोल्नु हुँदैन, म बोलेको बेला बोल्नु हुँदैन है। हाम्रो टिमले यो कुरा याद गर्नुपर्छ, म बोलेको बेला बिल्कुलै नबोल्नु, सुनिरहनु, बुझ्नु, प्रत्येक शब्दमा अर्थ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामीले काम गरेका छौँ, काम गरिरहनुपर्छ। यो एउटा अनुशासन पनि हो हाम्रो होइन। ट्याक्क म बोल्ने बित्तिकै चरा मात्रै कराउनुपर्छ, चकमन्नै भइहाल्नुपर्छ, अनुशासन हो है। म बोलिसकेपछि एकछिन बोल्नु न, म दिनभरि बोल्ने त होइन। हामी अनुशासित भएर यो समाजलाई अनुशासित पनि बनाउनुपर्छ, हाम्रो केटाकेटीलाई अनुशासित बनाउनुपर्छ होइन, हाम्रो समाज छरछिमेकी सबैलाई अनुशासित पनि बनाउनुपर्छ। र यो यात्रामा तपाईँहरू अविरल खटिराख्नु भएको छ। कोही दिनै आइराखेको देखिरहेको छु, कोही अब दिनै आउन सक्दैन, भ्याउँदैन, कोही समय मिलाएर आइराखेको छ, तर हामी सबैजना खटिरहेका छौँ। कोही हामीभन्दा बाहिरैबाट पनि खटिराख्नु भएको छ। म यो दुई चारजना मिडिया पनि यहाँ हुनुहुन्छ, त्यसो भएको कारणले मिडिया मार्फत म भन्न चाहन्छु, म पूर्वदेखि पश्चिमसम्म आउन सक्दिनँ, समय छैन मेरो होइन। अब यहाँ पो हिँड्नु कि कता पो जानु कि, अब भोलि कहाँ पर्सि कहाँ, भोलिदेखि मेरो फेरि सुरु भइहाल्छ देश दौडा। त्यसो भएको कारणले गर्दाखेरि धरानभित्र अब यहाँ पनि हामी यता यता आयौँ उता आएनौँ भन्दाखेरि उताको मान्छेले मन नदुखाइदिनु, प्लिज मन नदुखाइदिनु। यतिखेर सम्मान खोज्ने समय खोज्ने, मान सम्मान खोज्ने समय होइन। यतिखेर तपाईँ हामी सबैको परीक्षाको बेला हो क्या होइन, अर्को साम्पाङको पनि परीक्षाको बेला हो। त्यही भएर ऊ पूर्वदेखि पश्चिमसम्म कुदेको छ, तपाईँहरूले कुद्नुपर्छ। फल्नाले मलाई भोट माग्न आओस् न भनिदिनु होला, तपाईँहरूले मेरो भोट मागिदिनुपर्छ। अब त्यसरी जानुपर्छ। अब हामी यहाँबाट छुटेर गइसकेपछि पनि तपाईँहरू आफ्नो क्षेत्रमा आफ्नो साथी सर्कलमा क्रियाशील भइहाल्नुपर्छ है। मेरोमा चाहिँ आएन, मेरो गल्लीमा आएन, फल्ना तिमी यस्तोमा आएन भनेर मन दुखाउ कसैले पनि गर्नु हुँदैन, रिस कसैले पनि गर्नु हुँदैन। त्यो खालको चाहिँ नि यता कता अलिअलि सुन्दैछु र अलिअलि यसो होइन अनुभूत गरिरहेको छु। त्यस्तो हुनु हुँदैन। म जहाँ भए पनि नेपालै बनाइराखेको हुन्छु त, नेपालकै लागि कुदिरहेको हुन्छु त, होइन र धरानकै लागि कुदिरहेको हुन्छु त भने मेरो टोलमा चाहिँ आइदिएन, मेरो पालिकामा आइदिएन, होइन मेरो ठाउँमा चाहिँ आइदिएन, मेरो सभामा चाहिँ आइदिएन भनेर मन दुखाउनु व्यर्थ छ। एउटा शरीर कहाँ जाने कहाँ नजाने म, होइन? यो आकाशको घामले पनि त पुरा पृथ्वीलाई एकैचोटि उज्यालो दिन सक्दैन भने एकतिर रात परिरहेछ नि त अहिले, होइन? अब यता रात पर्छ उता उज्यालो हुन्छ भने एउटा शरीर सबैतिर जान सक्दैन। यो कुरा हामी सबैले बुझ्नुपर्छ। मिडिया मार्फत म त्यो भन्न चाहन्छु। तपाईँहरू जो जति श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ तपाईँहरू नै हो अर्को साम्पाङ है, तपाईँहरू नै हो अर्को साम्पाङ। अर्को साम्पाङ भने त मै मात्रै हो र होइन नि, होइन? तपाईँहरू नै हो त्यो। तपाईँहरूले खट्नुहोस्, पश्चिममा हुनुहुन्छ भने पश्चिममा खट्नुहोस्, पूर्वमा हुनुहुन्छ भने पूर्वमा खट्नुहोस्, कहाँ हुनुहुन्छ तपाईँ त्यहाँ खट्नुहोस्, तर चुनाव चिन्ह माटोले यसपालि भोट जित्नुपर्छ है। यो कुरामा हामी कन्फर्म हुनुपर्छ, होइन? अब यहाँ पनि थुप्रो छुटेको छ, 2 दिन भइसक्यो। अब यो कम त सानो सानो त छैन, 5 त अब कहीँ कतै गएकै छैनौँ। अब हामीले यहाँ खाजा खाइसकेपछि हामी अन्यत्र जान्छौँ। अब मेरोमा चाहिँ आइदिएन भनेर चाहिँ यहाँहरूले मन दुखाउन नगरिदिनु होला, होइन? हामी अन्यत्र पनि कहीँ कतै गएकै छैन झन् साह्रो। त्यसले गर्दाखेरि अब यहाँ खाजा खायो भने हामी बस हाम्रो कहाँ छ अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला। मैले बारम्बार भनिरहेको छु, हामी सिस्टमेटिकली काम गर्नुपर्छ, होइन? नअल्मलिकन हामी सब के के गर्नुपर्ने काम गरेर हामी अगाडि बढ्छौँ। म अग्रिम जानकारी गराउन चाहन्छु। 15 गते, फागुन 15 गते चाहिँ हाम्रो भानुचोकमा दिउँसोको 1-2 बजेतिरको समयमा चाहिँ हाम्रो कार्यक्रम हुनेछ। 12, 1, 2 यही समयतिर तपाईँहरू सहभागी बन्नुहोला। त्यहाँ आउनका लागि सफारी, आफ्नो बाइक केही यस्तोमा आउँदा पनि हुन्छ है। असहज पर्नेलाई हामी केही व्यवस्था पनि गर्छौँ। यहाँहरूलाई यति भन्न चाहन्छु, तपाईँहरूले गरेको दुःख मेरो लागि होइन, मेरो लागि मलाई त चाहिँदै चाहिँदैन है, तर यो देशलाई चाहिन्छ। यो देशको लागि हामीले दुःख गरेका छौँ। तपाईँ हामीले चुहाएको प्रत्येक थोपा पसिना खेर गएको छैन। तपाईँहरूले हामीले होइन खर्च गरेको प्रत्येक सेकेन्ड समय पनि खेर गएको छैन। त्यसले कुनै न कुनै किसिमको हेर्दाखेरि होइन तपाईँको चाहिँ मकै रोपेर मकै टुसाएको जस्तो परिवर्तन आउँदैन। सामाजिक परिवर्तन राम्रो बुझौँ है। चेतनाको खेती भनेको देखिँदैन क्या, मकैको खेती पो देखिँदैन त, यहाँ त कोदोको ठोसा रहेछ, यो त कोदो फलेर नल काटेको होला होइन। तर चेतनाको खेती भनेको चाहिँ आज हामीले रोपिराख्यौँ भने हाम्रो छोराको पालामा उम्रिन सक्छ, देखिन सक्छ है। हामीले बनाउन चाहेको नेपालमा हामीले त सुख भोग गर्न सक्दैनौँ, किनभने हामी आधा उमेर बिताइसकेको धेरै जस्तो मान्छे यहाँ छौँ। तर हाम्रो छोराछोरीले हामीले रोपिराखेको तपाईँको छैन होइन श्रम संस्कृतिको फुल र फल चाहिँ उपभोग गर्नेछन् र हाम्रो तपाईँको छोराछोरीको भविष्य यो देशमा बन्नेछ भन्ने कुरामा विश्वास लिनुपर्छ। अहिले मैले के पाएँ, मैले के पाउँछु भरे खै त केही भएन होइन। चेतनाको अभियान यही कुरा भन्दै म हिजो एक्लै हिँड्थेँ कुनै दिन है। आज हेर्नु त नेपालैभरि त्यो विचारले एउटा छैन होइन रूप लिएको देख्दाखेरि म आफै खुसी पनि छु। र चेतना त्यहाँसम्म आउनको लागि थुप्रै वर्ष लागेको थियो। यो कुरा हामी बुझ्नुपर्छ। यति भन्न चाहन्छु। अब हामी खाजा बाँड्छौँ, ढङ्गिलो तरिकाले खान्छौँ होइन, जान्छौँ, फोहोर गर्दैनौँ, बरु फोहोर छ भने फोहोर सोहोर्छौँ। त्यो तरिकाले हाम्रो खाजा खाने काम हुन्छ। यति भन्न चाहन्छु। नमस्कार छ, जय हिन्द।
ल देख्न सक्नुहुन्छ यो कोकको बोतलहरू पनि यसरी सदुपयोग भएको छ यो ड्रागन फ्रुटमा। सब यो पेप्सी कोकको बोतलहरू देख्न सक्नुहुन्छ। पुरै यो चाहिँ वरिपरि घेरा बनाएर यस्तो दामी बनाउनु भएको छ। हेर्दा पनि यस्तो दामी देखिने यो बोतलले सदुपयोग यसरी गर्नुभएको छ यहाँ हाम्रो लाउरे मामाज्यूले। दामी ड्रागन फ्रुट। ल देख्न सक्नुहुन्छ माटोमा उत्पादन भएको चिज। मान्छेलाई किन माटो चाहिँदो रहेछ भन्दाखेरि यसरी मलहरू यो गोबरे मल लिएर यहाँनिर पुरै मलहरू लाउनु भएको छ। हजुर उहाँ मामाजीले मलाई उहाँको फर्म देखाउनु लगिराख्नु भएको छ यहाँनिर।
ओहो,
उठ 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 त उठ उठ।
यो कुन बाख्रा हो यो?
यो तक्लिम त मिक्स हो, लोकल होइन, मिक्स हो।
लोकल त होइन नि, होइन? आमामा, यत्रो गतिलो, बाफ्रे
बाहिर निस्किन पाउनु दिँदैन।
है।
फेरि म त राई हो, बोलाउँछु कि
ल
यो छ अब यता छ, यो चाहिँ अब वीर, बाहिर निस्कि
भने यो त तपाईँले त पाकिस्तानी बाख्रा पो ल्याउनु परेछ हौ।
वीर हो यो।
भनेपछि तपाईँले त यो पेन्सिङ पछिको यो सदुपयोग पो गर्नुभएछ त हजुर?
पेन्सन पछाडि तपाईँले त्यति मात्रै गर्ने पर सुँगुरको खोर पो गरेन कि कुखुरा पो पालेन कि धेरै जो हर्क साम्पाङज्यूले भनेको अनुसार कि मैले सबै 65मा औपचारिकतादेखि सबै गरेको छु, सबै नै गर्नुपर्छ।
हजुर
त्यही भएर अहिले माटोमा जोडिने आउनु भएको छ, त्यसले गर्दा मलाई गर्व लाग्यो, खुसी लाग्छ एकदम। त्यसले गर्दाखेरि एकदम सेवारो सेवारो यसपालि जसरी माटोलाई
हो,
हजुर,
भोट दिएर जसरी पनि हामीले माथिल्लो केन्द्रमा पुर्याउने एउटा मौका दिउँ है भन्दै म सेवारो हजुर।
जिताउनुपर्छ, माथि केन्द्रमा पुऱ्याउनुपर्छ। हजुर हजुर, हस्, धन्यवाद।
हामी जनताकै
हजुरको शुभ नाम?
म चन्द्र योङहाङ हजुर, योङहाङ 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 लिम्बू, चन्द्र योङहाङ
ए चन्द्र योङहाङ कि? ए योङहाङ हो। ए त्यहाँ अलिकति मेटिएको रहेछ कि, अनि त्यो चाहिँ सङ जस्तो देखियो क्या।
होइन सागमा मिल्ने अब यहाँ छ।
सिलङ साकमा
अब यहाँ माथि तपाईँले देखाउनु जरुरी नै छ, यहाँ हुनुहोस् हजुर।
हो,
आमामा
यो तपाईँले जरुरी छ कि छैन? छ नि,
एकदम जरुरी।
एकदम जरुरी हो।
अझै आउनुपर्छ तपाईँ यहाँ छ कल्चरमा।
अनि तपाईँले त पुरै भेला पारेर राख्नु भएको छ त यो त।
बेलामा अध्यक्ष म सुनसरीमा त 3 वर्ष 8 जिल्लामा अध्यक्ष गरेको लिम्बूको होइन।
कति? हजुर
कुन उसको कुन लिम्बूको हुनुहुन्छ तपाईँ यसमा?
जे भए पनि यो राम्रो थियो कि थिएन? कल्चर थियो नि यो।
हो, थियो, अहिले पनि त छ।
वाउ,
अच्छा, लकडाउनमा सबै बन्द हुँदाखेरि चाहिँ मैले आफै खुदले बनाएको यो। आज हर्क साम्पाङज्यू आउँदा केन्द्रीय अध्यक्ष हाम्रो पूर्व मेरो आउँदा यो पुरानो हाम्रो यही इतिहास जोडेर त अगाडि बढ्दै हुनुहुन्छ नि, हो कि होइन?
हो हो,
हो, त्यसले गर्दा योहरू तपाईँले लानु जरुरी छ जस्तो लाग्छ मलाई
एकदम।
हो हो, सही हो सही हो।
हो। तर यस्तो तपाईँले पाउनुहुन्छ, पाउनुहुन्न?
यो आफै बनाउनु भएको तपाईँले?
आफै आफै त्यो लकडाउनको टाइममा होइन सबै कहीँ जानु नपाएर बस्दाखेरि अब सबै यसरी छ हजुर।
लकडाउनको टाइममा बनाउनु भएको है? हजुर।
यो हर्क साम्पाङ सरसँग जोडिनु जरुरी छ हो कि होइन?
ल यो चाहिँ सबै आफै बनाउनु भएको अरे।
अब हाम्रो परम्परा यी तङ्बा पनि तपाईँको यी सिलाम सागमा समेत यो पनि छ।
यो चाहिँ खाटी
खाती याक्थुम्बा
याकथुम्बा भन्नाले पनि यो यस्तो खाले चाहिँ मैले उहाँ ताप्लेजुङमा देखेको यो खाले।
याक्थुम्बा लिम्बूहरूको हामी ताप्लेजुङ्गे नै हो, तर ताप्लेजुङ्गे नै हो हजुर सेवाहरू नै।
ए ताप्लेजुङै हो तपाईँहरू? ओ सेवारो,
ल यिनीहरू चाहिँ जसरी पनि जोडाइदिनु होला।
हस्
अब उहाँको जोडे आउँदो जेनेरेसनले कसो होइन राम्रो यसमा जोडिनु सक्छ है कसो होइन।
हजुर हस् हजुर।
काइयो थाक्रा घुर्रा होइन, घुर्रा त होइन, के पो भन्छ हौ, मै तान्ने हो कि
त्यसलाई त के भन्छ त्यो लास्टकोलाई?
घुर्ला नै हो, घुर्ला।
घुर्रा नै हो।
यो घुर्रा हान्ने हो?
काइयो थाक्रो
अनि यता
काइयो झाडु,
उसमा डाली छपनी ठेकी
त्यो पेरङ्गो भन्छ के भन्छ त्यसलाई चाहिँ?
अनि पर कुन चाहिँ
होइन, यो त के भन्छ उयो त्यो झाडुको छेउकोलाई?
यता
झार होइन है, त्यो थाक्रा भन्छ त्यसलाई थाक्रा।
हजुर। ए थाक्रा,
पहिला चाहिँ लत्ता
लट्टा फुटाउने
ए
फुटाउने
पहिला
ए ओ
पहिलाको आमाहरूले त्यो चलाउँथ्यो, त्यो
हाम्रो आमाहरूको लट्टा यसले फुटाउँथ्यो क्या पहिला।
हो हो हो
चलाउँथ्यो।
अनि यसले लट्टा फुटाएपछि मात्रै बल्ल गाङ्गेले कोर्थ्यो।
ओ हो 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 हो, काङ्गियो त्यो लट्ठा फुटाउने।
अनि यतापट्टिको सानो चाहिँ त्यो चाहिँ पहिला तेल त्यसमा पहाडमा चाहिँ तेल त्यस्तोमा गरेर ढुङ्गालाई थिचेर तेल पेल्थ्यो नैमा,
अँ
फिपी पनि भन्छ,
ओहो हो हो,
फिपी पनि भन्छ है।
छपनी
यो छपनी भइगयो,
छपनी
ढिकी, उता
ढिकी, पङ्खा
पङ्खा
पङ्खा होइन, ऊ होला
के
एप्ला होइन, एप्ला
मान्द्रो होला, ए एप्ला एप्ला ऊ आगोलाई फुक्ने ऊ गर्ने फुक्ने भइगयो।
यो खुगी भइगयो, यो चाहिँ
फेउरी अनि
फ्यौरी
अनि यो ओहो
जुवा,
होइन, फ्यौरी जुवा
ए दाँदे दाँदे यो यो दाँदे होइन, माटोलाई मसिन बनाउने जुवा हलो।
दाँते भनेको त्यो झार तान्ने। अँ हजुर हजुर
अब यो तान के अरे ताली उठ्ने लिदौँ
ढुङ्गाको लिदौँ हो, पहिला लिदौँहरू
हजुर,
भयो। अब टोपी उहिले हाम्रो यस्तै खालको थिएछ भन्ने थाहा भयो।
पिरा भइगयो।
पिरा भयो।
पिरा अनि अब यो बाँसुरी,
अनि बाँसुरी छ,
यहाँ धनुषहरू छ,
अब डोको, अब
डोको
घुम,
घुम, ढाकर, हामीले
घुम।
ए ढागर हजुर।
ढाकर। यो चाहिँ के हो, माछा मार्ने थुतुप्पा होला।
यो होइन माछा बोक्ने चाहिँ यता यताको यो चाहिँ अब खोङ्गी नै हो कि कुखुरालाई राख्ने।
यो चाहिँ के हो यो बिचको?
ए ए ए
अनि यो तकमा पनि तपाईँले नै बनाउनु हो?
यो तकमा हो त, यहाँ तकमा तपाईँको यो यताको माछा राख्ने अनि
हजुर
नाम्लो।
नाम्लो।
हजुर
अब यो ढाकर भइहाल्यो।
अब अझै ढाकर भयो, अझै बाँकी छ है।
हजुर,
हाम्रो श्रम संस्कृति पार्कमा यिनीहरू छ नि।
यसले जरुरी कति
यिनीहरू छ।
हजुर, यो नभई नहुने चिजहरू पहिला।
छ।
हजुर हजुर।
तर अब डिमान्ड गरेर सबै म बनाइदिन्छु म।
हजुर, हस् हस्।
Thank you, सेवारो।
हुन्छ, हस्, सेवारो।
ल, यति गरिदिनु भएको सेवारो।
हस्।
यो किन भन्दा यसमा हाम्रो जति श्रम संस्कृति माटोमा जोडिने है, जोडिने हो नि होइन, जोडिने भएको गर्दाखेरि तपाईँलाई अन्यथा नमान्न भन्दै टिमलाई म सेवारो।
हजुर। हो। होइन होइन, एकदम राम्रो हो यो। हस् हस् हस्, सेवारो।